आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका हामी 6 जना टोलीद्वारा आज घुम खासमाल ग्राम पञ्चायतका प्रधान सरू थापा प्रधानज्यूलाई हामीले भेट गऱ्यौँ। यो भेट चाहिँ किन गऱ्यौँ भन्दा चाहिँ 2023को 21 दिसम्बर हामीले 12वटा बुँदा लिएर उहाँलाई एउटा ज्ञापन पत्र चढाएका थियौँ। तर आज 11 महिना बित्यो। आजको दिन हेर्नुहोस्, 11 महिना बित्दाखेरि उहाँहरूले यसमा दुईवटा काम मात्रै भएको जस्तो, त्यो पनि प्रोसेसमा छ जस्तो लाग्यो। र आज हामीले उहाँलाई जनायौँ कि यो अहिलेसम्म 100 डेजको काम विषयमा पनि कुरो गऱ्यौँ। जब कार्ड होल्डरहरू त्यसै घरमा बस्नु परिरहेछन्। 23 वर्षको बादमा पञ्चायतको इलेक्सन भयो, पञ्चायतमा अहिले जनप्रतिनिधिहरू चुनिएर गएको छ र पनि पहिला बरु 100 डेजको काम हुन्थ्यो, गाउँको विकास हुन्थ्यो, सानो सानो भए पनि काम हुन्थ्यो, तर अहिलेसम्म यो काम पनि भएको छैन। यो काम विषयमा पनि उहाँहरूलाई फेरि हामीले यो काम उठाइदिनु भन्ने कुरो गरेको छौँ। र आज यो पहिलाको अहिले हर घर जल योजना, जल मिसन जुन चाहिँ योजना चल्दैछ, जल जीवन मिसन, यो विषयमा पनि पञ्चायत क्षेत्रले पनि यसमा पनि अलिकति हस्तक्षेप गरिदिनुहोस्। प्रत्येक घर घरमा पिउने पानी पुगेको हुनुपर्छ भन्ने कुरो। अहिले यो जुन चाहिँ हर घर जल योजनाको एकदमै घोटाला भएको भाइरल भइरहेको छ र यस्तो कारणले गर्दा यस विषयमा पनि हामीले कुरो गऱ्यौँ। र यसमा 12वटा बुँदामा हामीले जुन जुन कुरो राखेको थियौँ, जस्तै सुकेरोड इलाकामा गोस्कानमा मासु दोकानमा सिसा, कालो सिसा लगाउने, त्यो पनि अहिलेसम्म भएको छैन। र घुम भन्ज्याङ ओल्ड गोर्खा स्टेसनमा एउटा गोर्खा हाट राख्ने कुरो, त्यो पनि अहिले गोर्खा हाट त होइन रहेछ, यो कम्युनिटी हाट जस्तो रहेछ, सबैले नै आएर बिक्री गर्नु सक्ने त्यो हाट पनि भएको छैन रहेछ। र यस्तै प्रकारले हामीले अब सेमेन्टेरी इलाका छ, जस्तै भयो यो माथि घुम स्टेसनको मुनिपट्टि यहाँ जसलाई भन्छ कैयाच्यान, त्यसको वरिपरि 27 एकड जमिनमा 10 एकड जमिन त हराइसक्यो। अब रहल 17 एकड जमिनलाई चाहिँ बचाएर राख्नुपर्छ र त्यो इलाकालाई चाहिँ सेमेन्टेरी वरिपरि फेन्सिङ गरिदिनुपर्छ भन्ने विषय पनि राखेको थियौँ, त्यो पनि भएको छैन रहेछ। र यस्तै प्रकारले अब हामीले गाउँ गाउँमा स्ट्रिट लाइटको कुरो पनि राखेको छौँ, यो पनि हुनुपर्छ भन्ने, र गाउँ गाउँमा स्वच्छ भारत अभियान अन्तर्गत शौचालय पनि हुनुपर्छ भन्ने कुरो राखेको थियौँ, त्यो पनि प्रोसेसमै चल्दो रहेछ। र 100 डेजको काम पहिला गरेकोहरूको सुपरभाइजरहरूको पैसा अलिअलि पस्दो रहेछ, प्रत्येक सबैजनाको पसिसकेको छैन। र पहिला पहिला 23 वर्षको बादमा पहाडमा पञ्चायती व्यवस्था आयो, यसको निम्ति हामी धन्यवादै दिँदछौँ। र आज यो पञ्चायती इलाकामा जनप्रतिनिधि आएकोमा अहिले आज 1 वर्ष भयो, अब उहाँहरूको समय 4 वर्ष मात्रै हातमा रहेको छ। यही 12वटै बुँदा फेरि हामीले उहाँहरूलाई रिपिट गरायौँ। यो 100 डेजको काम पहिला पहिला बरु पञ्चायती व्यवस्था थिएन र पनि गाउँघरमा अलिअलि भए पनि 100 डेजको काम सालमा भइबस्थ्यो। पँधिरो, झोडा, प्रोटेक्सन वालहरू के के काम हुन्थ्यो र बेरोजगार अलिकति रोजगारको अलिअलि भए पनि उहाँहरूको रोजगार चलेको थियो भन्ने हामीले उहाँलाई जनायौँ। यस विषयमा पनि तपाईँले कुरो उठाइदिनुहोस् भन्यौँ। पञ्चायती इलाकामा रिक्त पदहरू धेरै छन्, यो पनि हामीले उहाँहरूसम्म जनायौँ। र आज यो अफिस अहिले यो घुम भन्ज्याङ प्राइमेरी स्कुलमा आज हामी यो अफिस अहिले सिफ्टिङ भएको छ। यो अफिस बनिँदैछ म पर मेन अफिस, अहिले हामी त्यो अफिसमा पनि हामी भिजिट गर्छौँ। बनिँदै गरेकोमा पनि एकदमै ढिलो काम भएको कारणले गर्दा यहाँको भुक्तभोगी आम जनतालाई यो अफिसमा आउनु असुविधा भइरहेको छ। यसले गर्दा अहिले हामी त्यो भिडियो पनि परै गएर खिचेर त्यसको पनि हामी बाइट गरेर हाल्नेछौँ, छिटोभन्दा छिटो त्यो अफिस बनिनुपर्छ भनेर। यसैले आज हामीले पञ्चायतमा जुन चाहिँ 2023मा 12वटा बुँदा बुझाएको थियौँ, त्यसमा हामीले आज फलोअप गऱ्यौँ भने आगामी दिन हामी दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यानज्यूलाई पनि हामी भेट्नेछौँ, त्यहाँ पनि हामीले ज्ञापन बुझाइसकेको छौँ, त्यहाँ पनि हामी फलोअप गर्छौँ। जुन जुन डिपार्टमेन्टमा हामीले कागजपत्र बुझाएका छौँ त्यहाँ त्यहाँ गएर फलोअप गर्छौँ, उहाँहरूले कतिको काम गर्यो, कतिको काममा सक्सेस भयो भएन, र हाम्रो सहयोग पनि कतिपय चाहिन्छ भने हामी पनि तयारी छौँ। र यसले गर्दा चाहिँ आज यो हामीले यो पञ्चायत अफिसमा हामीले स्थलगत भ्रमण गरेर यो ग्राम प्रधानलाई पनि हामीले भेटेको हाम्रो यो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेका छौँ। धन्यवाद।